नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि मतदान स्थल तयार। 5.5 लाख जनशक्ति परिचालन, निर्धक्कसँग मतदान गर्न प्रमुख निर्वाचन आयुक्तको अपील। 11 करोड खर्चेर बनाइएको एकीकृत मुसहर बस्तीमा असुविधै असुविधा, न खानेपानी, न स्वास्थ्य केन्द्र, न त विद्यालय र सडकको व्यवस्था नै। भोलि हुने मतदानका लागि देशभर चुनावी रौनक। ताप्लेजुङका युवालाई भने छोएन निर्वाचनले, पर्यटक लिएर कञ्चनजङ्घातिर। र काेशेली खरिद गर्नेका लागि इलामको राँके बजार चर्चित, कृषि उपज अकबरेदेखि जडीबुटीसम्म किन्नेको भिड। अब प्रदेश न्युज विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मैदान तयार भएको छ। निर्वाचन आयोगले भोलिका लागि तय गरेको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारी पूरा भएको उल्लेख गर्दै मताधिकार प्रयोग गर्न मतदातासँग आग्रह गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी मतदानका लागि आवश्यक सबै तयारी पूरा भइसकेको बताएको हो। उसले देशभरका 10,000 भन्दा बढी मतदान स्थलमा 22,000 भन्दा बढी मतदान केन्द्र निर्माण गरी मतदानका लागि त्यहाँ आवश्यक सबै सामग्री व्यवस्थापन गरिसकेको बताएको छ। मतदान केन्द्रमा मतदातालाई लाइन लाग्नेदेखि मत खसाल्ने र मतपेटिका राख्ने स्थान सबै यकिन गरिएको छ। डोरी टाँगेर लाइन लाग्ने प्रबन्ध मिलाइएको छ। आयोगले मतदानका लागि 2,47,000 कर्मचारी खटाएको छ। यस्तै मतदान निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिएका छन्। सुरक्षाकर्मीले 3 तहको घेरामा रहेर सुरक्षा दिनेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनको स्वतन्त्रता र निष्पक्षता कहीँ कतैबाट प्रश्न उठाउन नदिने गरी आवश्यक बन्दोबस्त मिलाइएको उल्लेख गर्दै मतदातालाई निर्धक्कसँग आआफ्नो केन्द्रमा गएर मतदान गर्न आह्वान गरेका छन्।
निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु। नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ।
मतदानका लागि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। मतदाताले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेशसभामा 330 जना चयन गर्नेछन्। यस्तै उनीहरूको मतबाट समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 जना र प्रदेशसभामा 220 जना चुनिनेछन्। यसबीचमा देशभर भोलि हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम तयारीबारे हामी विभिन्न स्थानबाट प्रत्यक्ष जानकारी लिइरहेका छौँ। हेटौँडाबाट संवाददाता देवराज पन्त जोडिएका छन्। देवराजजी, हेटौँडाका मतदान स्थलहरूमा सम्पूर्ण तयारी पूरा भइसकेको छ?
स्मृतिजी, यो मकवानपुरमा भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सबै तयारी पुरा भइसकेको अवस्था रहेको छ। मकवानपुरमा प्रतिनिधि सभाको 2 निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्रमा भोलि मतदान हुनेछ। मकवानपुरको हकमा भोलि हुने निर्वाचनका लागि मकवानपुर जिल्लाभरिमा 3,00,733 जना मतदाताहरू भोलि मतदान प्रक्रियामा सहभागी हुने हामीले जानकारी पाएका छौँ र अहिलेसम्मको अवस्था हेर्दा हामीले केही बेर अघि निर्वाचनको प्रदेश कार्यालयसँग पनि सम्पर्क गरेका थियौँ। सो सम्बन्धमा हामीसँग कुराकानी गर्ने क्रममा चाहिँ सबै तयारी पुरा भइसकेको छ। मकवानपुरको मात्र होइन, सबै प्रदेशका सबै जिल्लाका तयारीहरू पुरा भइसकेको भनेर हामीले जानकारी पाएका छौँ।
अब आम निर्वाचनको पूर्व सन्ध्यामा त्यहाँको मतदाताहरूको मनोविज्ञान चाहिँ कस्तो देखिएको छ, कतिको उत्साहित हुनुहुन्छ?
भोलि हुने निर्वाचनका लागि बिहान 7 बजेबाट 5 बजेसम्म हुने निर्वाचनका लागि मतदाताहरूमा उत्साह नै देखिएको हामीले पाएका छौँ। हामीले दिनभर जसो आज रिपोर्टिङ गर्ने क्रममा भोलि हुने निर्वाचनमा सबैजना हामीले भेटे जति सबैजना नै भोलि सहभागी हुने भनेर हामीले जानकारी पाएका छौँ। निर्वाचन कार्यालयले चाहिँ भोलि 5 बजेसम्म 5 बजेभित्र घेराभित्र पसिसकेका मतदातालाई चाहिँ मतदान प्रक्रियामा सहभागी गराउने र त्यसपछि चाहिँ यो मतदान प्रक्रिया बन्द गर्ने भनेर हामीले जानकारी पाएका छौँ। समग्र हेर्दाखेरि चाहिँ भोलि हुने निर्वाचनमा बागमती प्रदेशभरि चाहिँ 34,71,492 जना मतदाताहरू रहेका छन्। यो सम्पूर्ण यो बागमती प्रदेशको हकमा भोलि हुने निर्वाचनका लागि र सबै विकट लगायत सुगम स्थान सबै ठाउँमा चाहिँ मतदानका लागि चाहिने आवश्यक सामग्रीहरू पुगिसकेका छन्, कर्मचारीहरू खटिसकेका छन्, त्यसै गरी सुरक्षाकर्मीहरू पनि खटिसकेको अवस्था छ। यो मकवानपुरको मात्रै हकमा भन्ने हो भने भोलि 364वटा मतदान केन्द्रमा मतदान हुनेछ। मतदान स्थल 167वटा रहेका छन् भने 366 जना मतदान अधिकृतहरू र प्रहरी 1065 जना र म्यादी प्रहरी 1679 जना चाहिँ भोलिका लागि खटिएका छन् निर्वाचनलाई सफल बनाउनका लागि भनेर हामीले जानकारी पाएका छौँ। अहिलेसम्मको अवस्था हेर्दा मकवानपुरको हकमा प्रतिनिधि सभाको क्षेत्र नम्बर 1मा 16 जना र 2मा 10 जना गरी 26 जना प्रतिनिधि सभाको लागि उम्मेद्वार भएका छन् भने प्रदेश सभाका लागि 43 जना भोलि उम्मेद्वार उनीहरूको लागि मतदान हुनेछ। र हामीले पाएको जानकारी अनुसार मकवानपुरका केही विकट रहेका केही स्थानहरूमा ढिलो गरी मतपेटिका आए पनि सुगम स्थानका चाहिँ मतदान सकिएको केही बेरमा नै यो मतगणना हुने स्थानमा आइपुग्ने हामीले जानकारी पाएका छौँ। यति बेला हामी मकवानपुरको यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ माध्यमिक विद्यालयबाट यो रिपोर्टिङ गरिरहेका छौँ। भोलि मतदान सकिएपछि यही विद्यालयको यो माथि तारजाली लगाएको छ मतगणना गर्नका लागि भनेर यहाँ सबै तयारी पुरा गरिसकेको अवस्था चाहिँ छ।
तपाईँ उभिरहनु भएको मतदान स्थल निकै व्यवस्थित जस्तै नै देखिएको छ, लाइनहरू पनि तयारी अवस्थामा बनाइसकिएको छ। त्यहाँका 364वटा केन्द्रहरूमा नै यस्तै किसिमको तयारी देखिएको छ। के छ, तपाईँ कतिवटामा पुग्न भ्याउनु भयो, कस्तो छ त्यहाँको अन्य स्थानहरूको अवस्था चाहिँ?
हेटौँडा उपमहानगरपालिका सहित यो बकैया गाउँपालिका, मनहरी गाउँपालिका लगायतका केही स्थानहरूमा हामी पुग्दाखेरि यो यस्तै जुन मेरो पृष्ठभूमिमा देखेको छ यसै गरी नै व्यवस्थित गरिएको छ। यो डोरी लगाउने काम, बाँस लगाउने काम, सुरक्षाकर्मी, मतदानका लागि आइएका अन्य कर्मचारी, स्वयंसेवकहरूले यहाँ खटेर यो दिनभरिमा नै यो सबै तयार गरेका छन् र 7 बजेको लागि सबै कुरा तयारी छ। यहाँ 24 घन्टा जसो नै प्रहरीहरू, कर्मचारीहरू यहीँ बस्छन् र यो भोलि विभिन्न श्रेणी विभाजन गरिएको छ, ग श्रेणी, ख श्रेणी गरेर विभाजन गरिएको छ। त्यो विभाजन गरेको अनुसार मतदानमा सहभागी हुने मतदाताहरूलाई चाहिँ यो जहाँ मतदान हुन्छ यो मतदान हुने यो स्थलभन्दा केही पर उनीहरूका लागि चाहिँ आफ्नो नाम कति नम्बरमा कुन वर्गमा अथवा कुन लाइनमा परेको छ भनेर पहिला नै दलका प्रतिनिधिहरूले पहिल्यै छुट्याएर यहाँ मतदान प्रक्रियामा आउने र त्यसो गर्दा सहज हुने भनेर त्यस्तो खालको चाहिँ व्यवस्था मिलाइएको छ। र यहाँ यस्तै जस्तो म अहिले हामी उभिएका छौँ जस्तो देखिएको छ अन्य मतदान हुने स्थानहरूमा पनि यसरी नै व्यवस्थित रूपमा नै तयारी गरिसकिएको चाहिँ अवस्था छ।
हस्, धन्यवाद देवराजजी। देवराज पन्त यतिखेर हामीसँग हेटौँडाबाट जोडिनु भएको थियो। त्यहाँका 364वटै मतदान केन्द्रहरूमा निर्वाचन सामग्रीहरू पुगिसकेको छ भने आज यतिखेर यो समयमा पूर्व सन्ध्यामा आइरहँदाखेरि मतदान भोलि बिहान 7 बजेबाट नै व्यवस्थित बनाउनको लागि त्यस किसिमकै व्यवस्थापन गरिएको छ। तारहरू टाँगिएको छ, लाइनहरू छुट्याएर मतदाताहरूलाई मतदान गर्ने व्यवस्था बनाइएको छ भने सुरक्षा व्यवस्था पनि चुस्त दुरुस्त राखिएको जानकारी हामीले प्राप्त गरेका छौँ। अब बाँकी न्युज। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सुरक्षा व्यवस्था कडा पारिएको छ। डडेलधुरामा 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीका अनुसार नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरीलाई निर्वाचनका लागि परिचालन गरिएको हो। 3 घेरा बनाएर सुरक्षा व्यवस्था मिलाएका जोशीले जानकारी दिएका छन्। उनका अनुसार निर्वाचनका बेला मोबाइल टोली पनि परिचालन गरिनेछ भने टिम पनि तयारी अवस्थामा छ। डडेलधुरामा 101 मतदान स्थल छन्, जसमध्ये 23वटा अति संवेदनशील, 41 संवेदनशील र 37वटालाई सामान्यमा वर्गीकरण गरिएको छ। मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेका अनुसार जिल्लाका सबै मतदान केन्द्रमा निर्वाचन सामग्री र सुरक्षाकर्मी सहित कर्मचारी पुगिसकेका छन्। डडेलधुरामा प्रतिनिधि सभातर्फका प्रधानमन्त्री देउवासहित 8 जना उम्मेद्वार छन्। यस्तै दुई प्रदेशसभा सदस्यका लागि 12 जना उम्मेद्वार छन्। अब बाँकी न्युज। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 4 स्थित एक मतदान अधिकृत सुतेकै ठाउँमा मृत भेटिएका छन्। फुर्के सामुदायिक वन मतदान केन्द्रमा खटिएका मतदान अधिकृत 56 वर्षीय बिल्टु राई आज बिहान सुतेकै स्थानमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सुनिल जङ शाहका अनुसार मतदान केन्द्रमै सुतेका राई बिहान करिब 4 बजे अन्य कर्मचारीले उठाउन जाँदा ओछ्यानमै मृत भेटिएका हुन्। घटनाको अनुसन्धानका लागि प्रहरी निरीक्षकको कमान्डमा प्रहरी घटनास्थल पुगेको छ। सर्लाही हरिपूर्वा नगरपालिका 5 स्थायी ठेगाना भएका राई आयुर्वेद स्वास्थ्य केन्द्र नेचामा कार्यरत थिए। उनले लामो समयदेखि सुगर र मुटुको औषधि प्रयोग गर्दै आएको खुलेको छ। देश र जनताको भविष्य जोडिएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भोलि मतदान हुँदैछ। चिया पसलदेखि गाउँघर र सहरसम्म चुनावकै चर्चा छ, तर ताप्लेजुङका कतिपय युवा भने रोजगारीका लागि विदेशी पर्यटकसँग कञ्चनजङ्घा हिँडेका छन्।
फक्ताङलुङ गाउँपालिका खेजे निमका दावा शेर्पा सदरमुकाम स्थित विदेशी पर्यटक बसेको होटलमा भारी मिलाउने बित्तिकै हिँडे। मितलुङ पुग्नुपर्ने समय घर्किन लागेकाले हस्याङ फस्याङ गर्दै 35 केजी तौलको भारी पिठ्यौमा बोके। सँगैको साथीलाई भारी उठाउन सहयोग गरे। मत दिने अघिल्लो दिन शेर्पा 24 दिनका लागि कञ्चनजङ्घा हिँडेका हुन्। उनीसँगै गाउँका 35 जना युवा विदेशीसँगै कञ्चनजङ्घा गएका छन्। हातमुख जोड्न समस्या भएपछि चुनाव नभनी विदेशी पर्यटकको सहयोगी बनेर हिँड्नु परेको उनीहरूको जवाफ छ।
लगभग हुन्छ होला 27-28 हजार। एक सिजनमा धेरै पनि सकिँदैन, त्यही 20-30 हजार 25 हजार त्यस्तै।
सिजनमा चाहिँ उनीहरूले जति महँगी छ भने त्यही आधारले, अब महँगी कम छ भने अलिक कन्ट्रोल गर्न सक्नेले 20-30 हजार ल्याउँछ।
हिमाल आरोहण र घुमफिर असोजदेखि मङ्सिर र वैशाख जेठ महिना अनुकूल मानिन्छ। यसपटक सिजनकै बेला निर्वाचन परेको छ। 5 वर्षमा एकपटक आउने निर्वाचनले विदेशी पर्यटकसँग काममा रमाउने यी तन्नेरी युवालाई छुन सकेन। कोरोनापछि फस्टाएको पर्यटन व्यवसायले पथ प्रदर्शकदेखि भरिया, होटल तथा यातायात व्यवसायमा समेत राहत मिलेको छ।
नाफा घाटा त विदेशी पुग्दा त धेरै राम्रो लागिरहेछ मलाई त। नाफै नाफा जस्तो पनि लागिरहेछ, त्यस्तो घाटा त छैन।
बिजनेसमा पनि त्यतिकै तपाईँको विदेशीको थ्रुबाट बिजनेस चाहिँ ग्रो अप भएको छ। यो आफ्टर कोभिड पछि विदेशीको फ्लो बढ्यो, तर ताप्लेजुङमा स्टे गर्ने विदेशी चाहिँ अलिक कम नै भयो।
कोरोना हुनुपूर्व ताप्लेजुङमा वर्षेनी 1000 विदेशी पर्यटक आउने गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तथ्याङ्क छ। पछिल्लो समय विदेशी सहित स्वदेशी पर्यटकको संख्या पनि बढ्दो छ। कञ्चनजङ्घा क्षेत्रमा बन्दै गरेको पूर्वाधार र पर्यटकीय सौन्दर्यका कारण आकर्षण बढेको हो।
Now I think the Kampachin is a new step future, and Lhonak need some help. Ghunsa is everything, has everything.
I very like Nepali, Malai Nepal Manparcha. I am 7 time in Nepal. Nepal is very beautiful country.
चीन र भारतसँग सीमा जोडिएको ताप्लेजुङमा पाथीभरा, कञ्चनजङ्घा, तिम्बोङ पोखरी, फुङफुङे झरना लगायत दर्जन बढी पर्यटकीय स्थल छन्। यी क्षेत्र घुम्न आउने पर्यटक स्थानीय वासीको आम्दानीको भरपर्दो स्रोत समेत बनेका छन्। ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
अब बाँकी न्युज। मेची राजमार्गको इलाम पाँचथर सीमामा रहेको राँके बजार कोसेली खरिदका लागि यात्रुले सम्झिरहने बजार हो। दैनिक 1000 सवारी ओहोरदोहोर गर्ने राँके बजारबाट भान्सामा प्रयोग हुने कृषि उपजदेखि जडीबुटीसम्मको कोसेली किन्नेको भिड नै लाग्ने गरेको छ।
राँके बजारका करिब 35 पसलमा सजाइएका कोसेलीका बट्टाले बजारको सौन्दर्य मात्रै बढाएको छैन, आम्दानीको राम्रो स्रोत पनि बनेको छ।
स्थानीय स्तरमै उत्पादित अकबरे खुर्सानी, मौसम अनुसारको फलफूल, दुधका परिकार लस्करै सजाएर राखिएको दृश्यले जो कोहीलाई केही न केही किनौ किनौ बनाउँछ। सामान्य अवस्थामा 1 लाखको कारोबार हुने राँकेमा दशैं तिहार लगायतका धेरै यात्रु ओहोर दोहोर हुने समयमा भने 7 लाखसम्मको व्यापार हुन्छ। घरायसी प्रयोग मात्रै नभएर राँकेको कोसेली आयुर्वेदिक औषधिकै रूपमा पनि बिक्री हुन्छ।
यो पनि जडीबुटी अन्तरै पर्दो रहेछ। यसो लिभर सफा गर्ने भन्ने एउटा यो ग्यासलाई पनि राम्रो गर्छ अरे। अनि यो खानाक पारू, चिङफिङ, टिम्बुर, पाखनबेत, चुरेतेहरू अनि यो अकबरे पनि जडीबुटीको उसमा दबाईको रूपमा बाहिर जाने गरेको छ अहिले हालसालै।
नजिकको गाउँमा उत्पादन भएका कृषि उपज प्याकिङ भएर राँके पुग्छ। दाल, चिया, कागती, भटमास, अकबारे खुर्सानी लगायतका उपज खरिद गरी लैजान सजिलो हुने गरी आधादेखि 1 किलोसम्मको तयारी अवस्थामा राखिएको हुन्छ। स्थानीय उत्पादनकै भरमा बजार चलिरहेको हुँदा बाहिरी उतार चढावले बजारमा असर गर्दैन। स्वस्फूर्त स्थानीय उत्पादन आम्दानीसँग जोडिएपछि धेरैको जीवनस्तर उकासिएको छ। प्रदेश सरकारले पनि राँके जस्तै स्थानीय उत्पादनलाई खपत गराउने, अन्य बजारको प्रवर्धन गर्ने काम भइरहेको बताएको छ।
उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने कुरा हो। मैले आफूले के चाहेको छु र मेरो आफ्नो मुख्य उद्देश्य के छ भने कम्तीमा मान्छे रोजीरोटीको निम्ति मात्रै वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य होस् र त्यहीँ उत्पादन वृद्धि हुने, यसको बजारीकरण हुने र यहीँ चाहिँ रोजगारी सिर्जना हुने कामलाई नै प्रमुखताका साथ चाहिँ जोड गर्नुपर्छ। त्यसो भयो भने अधिकांश युवाहरूलाई हामी रोजगारी दिन सक्छौँ र जनताको आर्थिक जीवनस्तर माथि उठाउन सक्छौँ। किनभने अहिले मेरो आफ्नो मुख्य एजेन्डा चाहिँ उत्पादन वृद्धि गर्ने र चाहिँ रोजगारी सिर्जना गर्ने कुरामै केन्द्रित रहन्छ।
गत महिना पाँचथर उद्योग वाणिज्य सङ्घले कोसेली व्यापारीका लागि अचार बनाउने तालिमको आयोजना गरेको थियो। स्थानीय सरकारबाट समेत बजार प्रवर्धनका लागि काम अघि बढाइए स्थानीय उत्पादन बढ्ने र आम्दानीमा समेत टेवा पुग्ने देखिन्छ। पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि मतदान स्थल तयार। 5.5 लाख जनशक्ति परिचालन, निर्धक्कसँग मतदान गर्न प्रमुख निर्वाचन आयुक्तको अपील। 11 करोड खर्चेर बनाइएको एकीकृत मुसहर बस्तीमा असुविधै असुविधा, न खानेपानी, न स्वास्थ्य केन्द्र, न त विद्यालय र सडकको व्यवस्था नै। भोलि हुने मतदानका लागि देशभर चुनावी रौनक। ताप्लेजुङका युवालाई भने छोएन निर्वाचनले, पर्यटक लिएर कञ्चनजङ्घातिर। र काेशेली खरिद गर्नेका लागि इलामको राँके बजार चर्चित, कृषि उपज अकबरेदेखि जडीबुटीसम्म किन्नेको भिड। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।